त्यस्तै गणेश माविका प्रधानाध्यापक केशव श्रेष्ठ चरण श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन। छु। त्यस्तै उपस्थित जनप्रतिनिधिहरू, मध्यपुर थिमी नगरपालिकाभित्रका उपस्थित जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। त्यस्तै गणेश माविका प्रधानाध्यापक केशव श्रेष्ठ चरण श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन। अब आसन ग्रहणको क्रम हाम्रो जारी रहनेछ। अब हामी राष्ट्रपति।
कुनै न कुनै रूपमा कार्यान्वयनमा आइरहेको, मानिसहरूले अवलम्बन गरिरहेको र यसमा अझै भन्ने हो भने हाम्रा पुर्खाहरूले यसलाई अझ बढी विश्वास गरेर सँगसँगै अगाडि बढाएको जुन होमियोप्याथी लगायतका अल्टरनेट मेडिसिनको पाटो छ, त्यसलाई हामीले अब पुनः फेरि अवलम्बन गर्न थालेका छौँ। र यो मानेमा मलाई लाग्छ मध्यपुर थिमी नगरपालिकाले औपचारिक रूपमा होमियोप्याथी सेवा केन्द्र चाहिँ सुरुवात गर्नेमा स्थानीय तहहरूमा यो अग्रणी स्थानमा रहेको छ। यो मानेमा पनि हामी भाग्यमानी छौँ। त्यसैले यसले।
आजको कार्यक्रमको न्युजलाई सम्प्रेषण गरिदिनुहुने पत्रकार महानुभावज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण शुभचिन्तक र नगरवासी महानुभावहरूलाई म यस होमियोप्याथी स्वास्थ्य सेवा केन्द्रको चिकित्सक डाक्टर, होमियोप्याथिक चिकित्सक डाक्टर रामहरि श्रेष्ठको यहाँहरू सम्पूर्णलाई यो चिसो बिहानीमा न्यानो अभिवादन टक्राउँदै भन्न चाहन्छु। नमस्कार। हामीलाई निकै गर्व लागेको छ। नेपालको 753वटा नगरपालिका मध्ये पहिलोपटक मध्यपुर थिमी नगरपालिकामा होमियोप्याथिक स्वास्थ्य सेवा सुरु भएको छ स्थानीय तहमा। अरू नगरपालिकाहरूमा पनि पहिला सुरु भएको थियो, तर विधिवत रूपमा ऐन बनाएर यसरी बजेट विनियोजन गरेर सुरु गरेको यो पहिलोपटक नै हो। तसर्थ मध्यपुर नगरपालिका अरू सम्पदा संरक्षण लगायत अरू विभिन्न कार्यमा प्रथम हुँदै आएको हामीलाई थाहा नै छ र यस स्वास्थ्य क्षेत्रमा पनि मध्यपुर नगरपालिका अब्बल साबित भइसकेको छ। म आज उपस्थित सम्पूर्ण महानुभाव लगायत हाम्रो पत्रकार महानुभावज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यो मध्यपुर नगरपालिका अरू सम्पदा क्षेत्रमा मात्र प्रमुख होइन कि स्वास्थ्य क्षेत्रमा पनि प्रमुख भइसकेको म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो जनप्रतिनिधिज्यूहरू विशेष गरी प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, त्यसै गरी विजय कृष्ण श्रेष्ठज्यू उपप्रमुख लगायत जनप्रतिनिधिज्यूहरूको उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरूले भन्ने गरेका हामीले सुन्ने गरेका छौँ। मध्यपुर थिमीमा अब उहाँहरूको प्रमुख योजना भनेको नै स्वास्थ्य, शिक्षा लगायत हाम्रो सम्पदाहरूको संरक्षण उहाँहरूको प्रमुख भूमिका रहनेछ भनेर उहाँहरूले जुन पहिला भन्नुभएको, जुन प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको, सायद मलाई लाग्छ यो उहाँहरूले पुरा गर्दै हुनुहुन्छ र बाँकी अझ कामहरू पनि उहाँहरूले पुरा गर्नुहुनेछ। र यो आजको यो कार्यक्रम हुनु र होमियोप्याथिक स्वास्थ्य सेवा केन्द्र सुरु हुनु यो एउटा उदाहरण हो यसको लागि। अब म थोरै होमियोप्याथीको बारेमा अब जानकारी पनि दिन चाहन्छु। धेरै जसोलाई हामीलाई के लाग्छ भने होमियोप्याथी भन्ने बित्तिकै होम भनेको घरको हो कि घरमा बन्ने औषधि हो कि भन्ने छ। तर यो पक्कै पनि घरमा बन्ने औषधि पनि होइन। अनि धेरै जसोलाई के छ भने यो आयुर्वेदिक औषधि हो भन्ने छ, आयुर्वेदिक औषधि पनि होइन। होमियोप्याथिक औषधि भनेको चाहिँ सामान्यतया त्यही प्लान्ट सोर्स, एनिमल सोर्स र केमिकल मिनरल्सहरूबाटै बन्ने हो। भनेको आयुर्वेद यो एलोपेथिक औषधि बन्ने सोर्सहरूबाट नै औषधि बन्ने हो। तर यसमा फरक के छ भने चाहिँ औषधिजन्य पदार्थलाई चाहिँ धेरै पटक डाइल्युसन, जुन अब पानीमा घोल्ने भन्छ, धेरै जसो डाइल्युसन भनेको बुझ्छौँ हामीले, पानीमा धेरै पटक घोलाएर सकसन भन्ने एउटा चलाएर मेसिनले चलाएर बनाउने औषधि हो। यो औषधि घरमा बन्न सम्भवै छैन। यो त अब नेपालमा पनि एउटा पनि फ्याक्ट्री छैन, यसको कम्पनी छैन, सबै इन्डियाबाटै आउँछ। र विशेष गरी यसको सुरुवात भएको चाहिँ जर्मनबाट सन् 1796मा डाक्टर स्यामुएल हेनिमेन, उहाँ चाहिँ एलोपेथिक चिकित्सक नै हुन्छ, उहाँले नै यो उपचार पद्धतिलाई सुरु गरेको र 1796बाट सुरु भएको यो नेपालको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि विक्रम सम्वत 2010 सालमा सरकारी स्तरबाटै सुरु भएको अस्पताल हामीमा अझ पनि छ, पशुपति होमियोप्याथिक चिकित्सक, जुन अहिले पुल्चोकमा रहेको छ। त्यो अस्पताल विक्रम सम्वत 2010 साल, सायद हामी यहाँ रहेका कोही पनि नजन्मेको बेला नै सुरु भएको अस्पताल हामीसँग अझै पनि यो अस्पताल केन्द्रीय अस्पताल छ। र अहिले सातैवटा प्रदेशमा होमियोप्याथिक चिकित्सालयहरू सुरु भएको छ। धेरै जसो अब पूर्व मेची कोशी प्रदेशमा चाहिँ एलोपेथिक अस्पतालहरूमै होमियोप्याथिक शाखा, जस्तै अब हामी हड्डीको शाखा भन्छौँ, आँखाको शाखा भन्छौँ, त्यसरी नै होमियोप्याथिक शाखा राखेर सुरु गरेको छ। कोशीदेखि सुदूरपश्चिमसम्म हरेक प्रदेशमा यसको शाखा छ, प्रादेशिक स्तरमा छ, जिल्ला स्तरमा छ, तर स्थानीय स्तरमा सुरु भएको चाहिँ यो पहिलोपटक हो। त्यसैले हामीले मध्यपुर ठिमी नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि लगायत महानुभाव त्यहाँका सम्बन्धित कर्मचारीज्यूहरू सम्पूर्णलाई धन्यवाद हामीले दिनैपर्छ। अनि अब धेरै जसोलाई कन्फ्युजन अब के रहन्छ भने यो उपचार पद्धतिबाट के के रोगलाई ठिक हुन्छ भन्ने छ। औषधिबाट हुन सक्ने अधिकांश रोगलाई यसले काम गर्ने हुन्छ। कतिपय अब अपरेसन गर्नुपर्ने केसहरूलाई पनि जुन हामीले वेट एन्ड वाच गर्न सक्छौँ त्यस्तो केसहरूलाई पनि यसले ठिक पार्न सक्छ। जस्तै अब विशेष गरी हामीले अहिले हेर्दै आएको केसहरू टाउकोदेखि नै सुरु गर्नु पर्दाखेरि टाउको दुखाइ कन्टिन्यू निरन्तर टाउको दुखाइ हुने जुन पेरियोडिकल हेडेकहरू, त्यस्तोमा चाहिँ जस्तै माइग्रेन भन्छौँ हामी, त्यस्तोमा अहिले धेरै जस्तो यो पानी पर्ने सिजनमा हामीले देखेको चाहिँ रुगाखोकी जुन कन्टिन्यू रुगाखोकी लागिराख्ने जुन हामी नर्मल एलर्जी भनेर बुझ्छौँ, मासु पलाएको जस्तो समस्या भनेर बुझ्छौँ, बच्चाहरूको टन्सिलहरूदेखि लिएर घाँटीको समस्याहरूदेखि लिएर ग्यास्ट्रिकको समस्याहरू होइन, पेटको समस्या, कतिपय दमको समस्याहरूदेखि लिएर हाड जोड्नेसँग सम्बन्धित समस्याहरू लगायत अरू छालासँग सम्बन्धित समस्याहरू अनि धेरै जस्तो किडनीको पत्थरीहरू जुन सर्जरी गर्नुपर्ने कन्डिसन हो, तर वेट एन्ड वाच गर्न सक्ने औषधि जाने सम्भावना धेरै हुन्छ त्यस्तो कन्डिसन। त्यही भएर यसमा औषधिले ठिक हुन सक्ने सम्पूर्ण रोगहरूको होमियोप्याथीमा उपचार हुन्छ। यो नेपालको लागि पहिलो त होइन, हुन त इतिहास हेर्दाखेरि विक्रम सम्वत 2010 सालदेखिको छ, तर नेपालमा चाहिँ अब के छ भने होमियोप्याथिक कलेज र होमियोप्याथिक औषधि बनाउने उद्योगहरू छैन। कलेज नभएपछि नेपालमा उत्पादन जुन चिकित्सकहरूको उत्पादन कम छ। अब नेपालको इतिहासमा नेपालको एउटा मात्र कलेज थियो, नेपाल होमियोप्याथिक मेडिकल कलेज विराटनगरमा थियो, हामी त्यहीँ पढेर आएको चिकित्सकहरू हौँ। तर त्यो कलेज चाहिँ विभिन्न पोलिटिकल कारण, त्यहाँको अब वातावरणीय अवस्थादेखि अरू थुप्रै कारणहरूले गर्दा त्यो कलेज चाहिँ हाललाई चाहिँ बन्द रहेको अवस्था छ। त्यो चाहिँ 5-5.5 वर्ष ब्याचलर पढाउने कलेज थियो। होमियोप्याथी चिकित्सक बन्न पहिला 5.5 वर्ष BHMS भन्छ, भन्नाले bachelor in homeopathic medicine and surgery नामक कोर्स पढेर 5.5 वर्ष कोर्स पढिसकेपछि ब्याचलर पास गरेको चिकित्सक हुन्छ र एमडी 3 वर्षकै कोर्स हो। यो भनेको MBBS लको इक्विभ्यालेन्ट नै हो। र भक्तपुरमा एउटा अझै कलेज एउटा छ जुन जहाँ HA पढाउँछ, भक्तपुर होमियोप्याथिक मेडिकल कलेज, जहाँ 3 वर्ष हेल्थ एसिस्टेन्ट कोर्स पढाइ हुन्छ। त्यो कलेज अहिले पनि यथास्थानमै छ, कलेज चाहिँ चलिरहेको छ कलेज। यो थोरै इतिहास भन्दै म आजको कार्यक्रममा निकै लामो नबनाइकन अझ यहाँहरूको केही जिज्ञासाहरू छ भने हामी अब निरन्तर यही स्वास्थ्य शाखामा रहनेछौँ। यहाँहरूको जिज्ञासाहरू मेटाउन, यहाँहरूको समस्याहरू, यहाँहरूको जुन रोगहरू।
हुनुभएको र अनि सबै हाम्रो त्यहाँ जनप्रतिनिधि हुनुभएको कारणले गर्दा तपाईँहरूले यसो एकचोटि पूर्वतिर माथितिर हेर्नुहोस् त, यो भवन तयार भएको कति वर्ष भयो, तर यो भवन अहिलेसम्म उद्घाटन भएको छैन। त्यस कारणले यो उद्घाटन गर्ने काम पनि शीघ्रतया हाम्रो मेयर साहब लगायत हाम्रो कार्यपालिका लगायत सम्पूर्ण मध्यपुरका चाहिँ परिवारमा ध्यान आकर्षित गर्न चाहन्छु। यसलाई कुन दिन कसरी मिल्छ यो उद्घाटन गर्ने काम गरौँ। मैले त त्यसै बेला भनेको थिएँ, यो उद्घाटन अरू कसैको हातबाट होइन, यो उद्घाटन गर्ने देशको प्रधानमन्त्री आउनुपर्छ, चाहे जोसुकै होस्, मैले त्यसो बेला भनेको थिएँ, चाहे प्रचण्ड होस् चाहे शेरबहादुर होस्, तर यो मेरो भवन 3 करोडको बिल्डिङ त्यसै बेला चाहिँ सबभन्दा पहिले मध्यपुर थिममा सबभन्दा पहिले बनेको भवन अहिलेसम्म यो उद्घाटन भएको छैन। यो उद्घाटन गराउने काममा उहाँहरू चाहिँ अगाडि लागि परोस् भन्ने म शुभकामना व्यक्त गर्दै।
आधा घन्टा
प्रेसर अलि हाई छ।